नमस्कार, म इन्द्रबहादुर थापा। लभको कुरा गर्दाखेरि श्रीमान वा श्रीमतीको इमेज दिमागमा आउँदैन, अरू कसैको इमेज दिमागमा आउँछ। सफलता भन्नासाथ आफूले गरिरहेको काम वा व्यवसायको इमेज दिमागमा आउँदैन, अरू कसैले गरिरहेको काम वा आफूले गर्न खोजेको कामको इमेज दिमागमा आउँछ। लभको कुरा गर्दा श्रीमान वा श्रीमतीको इमेज र सफलताको कुरा गर्दा आफ्नो व्यवसाय वा आफूले गरिरहेको कामको इमेज आउनको लागि नयाँ नयाँ काम खोज्दै हिँड्दा त्यो सफलता मिल्दैन। आफूले गरिरहेको कामलाई नयाँ नयाँ तरिकाले गर्ने हिम्मत चाहिन्छ। आज हामीसँग संवाद गर्न एलआइसी नेपालका टिओटी बिमा सम्राट सिनियर एजेन्सी म्यानेजर नरप्रसाद सिटौलाजी हुनुहुन्छ। उहाँलाई स्वागत छ सर, नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
स्वागत छ सर हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हजुर।
अनि हजुरले एलआइसी नेपालमा बिमा अभिकर्ताको रूपमा काम गर्नुहुन्छ र योभन्दा पहिला हजुरले के काम गर्नुहुन्छ सर?
सर्वप्रथम त म ताप्लेजुङ जिल्ला निउरादिन गाउँपालिका मालमासे भन्ने ठाउँमा जन्म भई।
ए
एसएलसी मैले तीर्थुमको सरस्वती महावीबाट दिएँ। जब म एसएलसी सकेपछि काठमाडौँ आएँ, केही समय शिक्षण पेसा पढ्दै पढाउँदै त्यो काममा निरन्तर रहेँ।
हजुर। ए
7 वर्षको शिक्षण पेसापछि म एलआइसीमा प्रवेश
7-7 वर्ष चाहिँ शिक्षा पेसा गर्नुभयो है।
गरेँ।
अनि के विषय पढाउनु सर हजुरले?
मैले म्याथमेटिक्स पढाउँथेँ, तर मेरो भाग्य भनौँ म एउटा सरकारी स्कुलमा पढेको मान्छे, तर यहाँ आएर इङ्ग्लिस र म्याथ पढाएँ।
ए ए
एकैचोटि सुरुमै एसएलसी दिइसक्ने बित्तिकै बोर्डिङको विद्यार्थी जो म्याथमा फेल भएका थिए, अप्सनल म्याथमा फेल भएका थिए, उनीहरूलाई मैले पढाएँ, ट्युसन पढाएँ।
ए हजुर। ए के ट्युसन पढाउनु भयो? ए ए हजुर हजुर।
त्यो भाग्यले पाइयो, सिक्ने अवसर मिल्यो।
कति वर्ष पढाउनु भयो ट्युसन?
मैले ट्युसन त 10-11 वर्षै पढाएँ।
अनि म्याथ र इङ्ग्लिस ट्युसन पढाउनुहुन्थ्यो?
म्याथ अप्सनल म्याथ र कम्पलसरी म्याथ।
अप्सनल म्याथ र कम्पलसरी म्याथको ट्युसन पढाउनुहुन्थ्यो। अनि यो शिक्षण पेसामा पनि ट्युसन पढाउने पनि त राम्रो कमाइ हुन्छ नि होइन?
कमाइ त ठिकै थियो, खान लाउन, बस्न, परिवार पाल्न, आफू पालिन पुगेकै थियो।
ए
तर आजको कमाइ आज आउने, तर लङ टर्म आजको मेहनत लङ टर्म रिटर्न आउने चाहिँ पेसा मैले खोज्दै जाँदा इन्सुरेन्स पेसा नै बेस्ट जस्तो लाग्यो धेरै पेसाहरूमध्ये।
ए मतलब बुझेर, आफै बुझेर इन्सुरेन्समा आउनुभयो कि कसैले हजुरले ल्यायो इन्सुरेन्समा?
मलाई इन्सुरेन्समा ल्याउने क्रममा सर्वप्रथम त 2002मा मेरो भाउजू एलआइसीमा लाग्नुभएको थियो। उहाँलाई लगाउने एकजना कपिल देव ओलीजी हुनुहुन्थ्यो, उहाँको बहिनी मेरो भाउजू।
ए ए
जसमा भाउजूले त्यस बेला मैले ट्युसन पढाएको पैसा, बाबु 1-2 लाख पनि बिमा गरौँ न भन्दा मैले 1 लाखको बिमा गरिदिनु त भाउजू भने
ए उहाँसँग हजुरले आफ्नो बिमा गर्नुभयो?
आफ्नो बिमा गरेँ।
ए
त्यसपछि बाबु पनि एजेन्ट बन्ने भए बन्दा हुन्छ भन्नुभयो। जाने क्रममा एजेन्ट पनि मैले बनेँ र जुन टाइममा म ट्युसन पढाइराखेको थिएँ, स्कुल पढाइराखेको थिएँ, म रोजबर्ड स्कुलमा त्यस बेला पढाउँथेँ।
ए ए ए रोजबडी भने बोर्डिङ स्कुल हो?
रोजबर्ड इङ्ग्लिस बोर्डिङ स्कुल हो, अहिले यहाँ बुद्धनगरमा छ।
रोजबड। ए त्यहाँ पनि त सेलेरी राम्रो थियो होला?
त्यहाँ ठिकै थियो, समग्रमा स्कुलमा भन्दा ट्युसनबाट बढी इन्कम हुन्थ्यो, किन म्याथ सब्जेक्ट मान्छेलाई अलिकति गाह्रो लाग्ने विषय पनि हो, जान्दा सजिलो नजान्दा गाह्रो।
ए ए
त्यसमा ट्युसन चाहिँ मेरोमा बिहानदेखि बेलुकासम्ममा 8-9वटा ग्रुपसम्म हुन्थे,
8-9 वटा ग्रुप,
ट्युसन हुन्थे।
मतलब त हजुर 18 घन्टा पढाउनु थियो क्या?
मैले 45 मिनट, आधा घन्टा, 1 घन्टा अल्टरनेट गरेर
नै दिनभरिमा 18 घन्टा पुग्थ्यो होला
त्यति त पुग्दैन थियो।
हो?
मैले लगभग 9-10 घन्टा चाहिँ पढाउँथेँ, अनि आफू पढ्नु पनि पर्थ्यो।
16 घन्टा, 9-10 घन्टा रेगुलर पढाउने। ए यसको मतलब त्यतिखेर हजुरलाई मिहिनेत गर्ने बानी पऱ्यो।
त्यसले हामी डाइभर्ट भएर बिग्रिने चाहिँ सकेनौँ, जबकि एकहोरो हामीलाई जिम्मेवारी जति बढ्छ त्यति त जिम्मेवारी भित्रै रुमलिन थाल्दाको अवस्थामा एक किसिमको त्यसले हामीलाई ट्र्याकमा ल्यायो र अगाडि बढ्नलाई र जीवनमा सङ्घर्ष नै सफलताको मेन जड हो भन्ने त्यहाँबाट अनुभूति भयो र कन्टिन्यू मेहनतमै लागियो।
ए ए हो। ए अनि हजुरको चाहिँ उता रेगुलर आम्दानी भइरहेको थियो होइन, उता पढाउनु पनि पढाउनुहुन्थ्यो, यता ट्युसन पनि चढिरहेको थियो, टाइम पनि प्याक थियो, अनि फेरि तपाईँ चाहिँ एलआइसीमा कसरी आउनुभयो त?
हजुर, एलआइसीमा मैले ट्रेनिङ लिने सन्दर्भमा त्यसबेला हाम्रो एकजना रामप्रसाद बिमली हुनुहुन्थ्यो। मेरो भाउजूले ट्रेनिङ लिने भए पनि बाबु लिँदा हुन्छ भन्नुभएको थियो, तर उहाँ रामप्रसाद बिमलीजी हामी घट्टेकुलामा नजिकै बस्थ्यौँ।
ए ए
उहाँ मेरो एजेन्सी म्यानेजर पनि भएर अगाडि बढ्नु भएको थियो। उहाँले सर्टेन गर्दा ठिकै हुन्छ भन्नुभयो र म धुलीखेलमा त्यस बेला 3 दिनको ट्रेनिङ लिन यहाँदेखि यता आएर जानु पर्थ्यो, 1000 रुपियाँ फी लिन्थ्यो। गएर जब मैले इन्सुरेन्समा बुझेँ, इन्सुरेन्स वास्तवमै रियल पक्षमा हेर्ने हो भनेदेखि यसको गहिराइमा बुझ्दाखेरि इन्भेस्टमेन्ट र त्यसको रिटर्न अनि हामीले काम गरेर कसैलाई दिने श्रेय कहिलेकाहीँ जानेर नजानेर पनि हामीले कसैलाई राम्रो जीवनयापन गर्ने श्रेय दिन सक्दैनौँ, तर यसमा चाहिँ आफ्नो लागि काम गर्दा गर्दै अरूको लागि श्रेयको पनि काम हुन्छ,
ए आफ्नो लागि काम गर्दा गर्दै
त्यो मैले बुझेँ। आफ्नो लागि काम गर्दा गर्दै अरूको भलाइ पनि देखेँ, अरूको भलाइ अटोमेटिक त्यहाँ जोडिएको हुनाले हामीले एउटा विषयमा बुझ्दै गर्दा त्यो चाहिँ आम जति नेपालीहरू छन् अथवा जो चाहिँ इन्सुरेन्स गर्ने योग्य व्यक्ति छन् तिनीहरूलाई गएर हामीले सम्झाउने बुझाउने हो भनेदेखि पक्कै त्यसले आफूलाई पनि भलाइ हुने रहेछ र तिनीहरूलाई पनि हामीले नजानिदो एङ्गलबाट पनि ठुलो राहत र सहयोग पुर्याउने रहेछौँ।
ए अरूको भलाइ पनि हुने भयो। ए हो,
सेवा नै ठुलो धर्म हो भन्ने विषयलाई मान्यता राखेर आफूलाई पनि राम्रो हुने र कस्टमर्सको पनि हित हुने गरी हेर्दाखेरि यो पेसा उपयोगी लाग्यो र म यो पेसामा प्रवेश गरेँ।
हजुरको विचार त धेरै राम्रो लाग्यो। यसमा चाहिँ जस्तो तपाईँको चाहिँ रेगुलर तपाईँको चाहिँ मन्थली तपाईँको सेलेरी आउँथ्यो होइन, ट्युसनबाट रेगुलर पैसा आउँथ्यो, अनि तपाईँ चाहिँ यो गरे पैसा आउने नगरे पैसा नआउने चाहिँ पेसामा चाहिँ तपाईँको चाहिँ कसरी लाग्नुभयो त?
यो पेसा त्यसो भन्न मिल्दैन, जे जुनसुकै पेसामा जुनसुकै जागिरमा होस् या जुनसुकै क्षेत्रमा होस्, हरेक पेसामा सङ्घर्ष छ। हरेक पेसाबाट एक अर्काका परिपूरक छन् ती पेसाहरू। शिक्षक पेसा सम्मानित पेसा हो जुनसुकै पेसाहरूमध्ये पनि।
हो
सम्मानका साथमा के सरकारी थायी जागिर हुनु पर्यो, आफ्नो सर्टेन कार्यकालपछि पेन्सन हुन्छ, उपदानहरू हुन्छन् विभिन्न, त्यसबाट चाहिँ हामीले आफ्नो लाइफ कुनै बेला अप्ठ्यारा पर्दा पनि के अरे त्यसबाट सर्भाइभ हुन्छ, राज्यले केही दिन्छ भन्ने नै उसले हो।
हो हो
तर हाम्रो लाइफ नै अनिश्चित छ।
हो
यस्तो अनिश्चित लाइफलाई निश्चित एउटा सुरक्षा दिने त हामीले आखिरमा पढाउनै पर्छ भने यो ज्ञान पनि त्यहाँ कहीँ बाँडौँ न त।
ए
शिक्षक पेसामा हुँदा पनि ज्ञान त दिनु पर्थ्यो, तर यो पेसामा आइसकेपछि ज्ञान त बाँड्न पाइयो नि।
हो
ज्ञानमा त कुनै बाँडाइमा कमी भएन, बुझ्न पाइयो र बुझेका सम्झाउने नि हो।
हो सम्झाउने नै हो।
सम्झाएर बुझाएर उहाँलाई चाहिँ एउटा लाइनमा ल्याएपछि उहाँको आर्थिक जोहो पनि गर्न हामीले सकिदियौँ।
हो
अर्को कुरा, उहाँको लाइफमा भइपरि आउँदाखेरि कुनै कारणले उहाँलाई इनकेस लाइफमा कुनै क्षति भइदियो, तर यदि म शिक्षण पेसामा थिएँ भने त मैले पढाउँथेँ, उहाँलाई ज्ञान दिन्थेँ, कुनै सेक्टरमा जानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो होला, म शिक्षकै रहन्थेँ, उहाँ डक्टर, इन्जिनियर, पाइलट हुनुहुन्थ्यो।
हो हो
हो, ती मैले पढाएकै विद्यार्थी आज हेर्दाखेरि पाटन हस्पिटलमा एकजना डक्टर हुनुहुन्छ।
हो
हो, त्यहाँ जाने बित्तिकै मैले एउटा यस्तो अनुभूति गरेँ कि त्यहाँ एउटा बेड नपाइराखेको अवस्थामा अथवा त्यहाँको राम्रो एउटा चाहिँ डक्टर को छ भनेर सोधिराख्दाखेरि ठ्याक्क त्यो डक्टर आइपुग्दाखेरि, मेरो विद्यार्थी आइपुग्दा, सर कहाँबाट आउनुभयो, लु हजुर लु भित्र जाउँ भन्दाखेरि त्यो सम्मान त हामीले अन्त पाउँदैनौँ, किनभने त्यो जो बुझ्ने विद्यार्थी छ भने उसले त्यो गुण थाहा पाउँछ।
हो
र तर यो पेसामा चाहिँ के छ भनेदेखि त्यो ज्ञानको अलबा हामीले यो पेसाबाट पनि कमसेकम कसैको भलाइ त्यहाँको जस्तै यहाँ पनि कसैलाई इन्सुरेन्समा हामीले इन्भल्भ गराइदियौँ भनेदेखि सर्टेन काहीँ न काहीँ बसे पनि त मान्छेले कमाउन त कमाउँछ नि, कमाएको पैसालाई सर्टेन 10% मात्रै भए पनि आफ्नो कुनै पनि ग्यारेन्टेड रिटर्न ब्याक हुने सेक्टरमा इन्भेस्टमेन्ट गरिदियो भनेदेखि त्यो व्यक्तिले पछि रिटर्न आउँदाखेरि मानिलिउँ कसैले 10-10 हजार मात्रै जम्मा गर्दै जान्छ 15 वर्षलाई भनेदेखि 15 वर्ष त उसले काम गर्छ, काम गरिन्जेल तिर्छ, 1,50,000 जम्मा गर्छ, 3 लाख त उसले लगभग नियर अबाउट त पाउँछ नि।
हो हो
त्यसपछिको पनि लाइफ अटोमेटिक चल्ने खालका पनि त योजनाहरू छन् नि।
हो
जीवन त जन्मेपछि मृत्यु अवश्य छ। यी सबै कुरालाई मध्यनजर गर्दै जाँदा फेरि त्यो राखेको पैसा 2 वर्षैमा म निकाल्छु, 3 वर्ष निकाल्छु भने पनि त सर्टेन लोनको रूपमा पनि पाइन्छ, फ्रिज त नहुने पैसा हो।
हो
यस्तो खालको सेक्टरमा इन्भेस्टमेन्ट किन नगर्ने? जब मैले त्यो विषय बुझेँ, फेरि काम गर्दै जाँदा फेरि काम गर्नेलाई थोरै थोरै त कतै न कतैबाट त फाइदा पनि हुँदो रहेछ।
हो
फेरि आज काम गरेको आजलाई मात्रै होइन कि त्यो लङ टर्मलाई रिटर्न ब्याक पनि एक दुई पैसा त आउँदो रहेछ। त्यो जब मैले महसुस गरेँ, दिमागमा छिर्यो नि, ओहो कमिसन यति आउँछ, कसैलाई दिँदै गर्दा यति चाहिँ रिटर्न ब्याक उसले पाउँछ, भोलि उसलाई कुनै आपत पऱ्यो भने त सम्झिने थालो त त्यहाँ पनि छ नि।
हो हो हो
आज खायो मासिन्थ्यो सकिन्थ्यो, सर्टेन एउटा कुनाको पैसालाई जोगाइयो भने खुत्रुकै पैसालाई एउटा खुत्रुकैमा हाल्ने पैसालाई जोगाउँदाखेरिको अवस्थामा अर्को डबल 3 गुणा रिटर्न ब्याक पनि त हुँदो रहेछ नि।
हो हो।
त्यो बुझिसकेपछि मैले त्यो स्कुलको टाइम इन्सुरेन्समा दिएँ। त्यसपछि बिहान बेलुका ट्युसन एज it is राखेँ। फेरि पछि सोचेँ कि टाइम is money हो, certain time investment long term return भनेको त एलआइसी नै रहेछ अथवा इन्सुरेन्सै रहेछ, जुनसुकै भए पनि इन्सुरेन्समै छिर्नुपर्छ भन्ने मैले महसुस गरेँ।
हजुरले चाहिँ त यो बुझ्नुभयो, हजुरले त आफू कन्भिन्स हुनुभयो होइन? अनि सुरुमा त जस्तो हजुर चाहिँ सबैले सर नमस्ते सर नमस्ते भनिराखेको मान्छे, शिक्षक पेसा भने त मर्यादित पेसा हो नि त, शिक्षक पेसा गरिरहेको मान्छे अब इन्सुरेन्समा लागेपछि त हजुरले नमस्ते गरेर हिँड्नु पऱ्यो, सबै घर पुग्नु पऱ्यो, मान्छेलाई भेट्नु पऱ्यो, नमस्ते गर्नु पऱ्यो, बिमाबारे सम्झाउनु पऱ्यो, तपाईँलाई अप्ठ्यारो लाग्यो कि नै?
यो बुझ्दाखेरि अप्ठ्यारो, नमस्कार अप्ठ्यारो शब्द होइन नि।
हो
बिहानै उठेर सूर्य नमस्कार गर्नुपर्छ, योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ, व्यायाम गर्नुपर्छ।
अँ
हामीले यसलाई सम्झिने र लिने कसरी भन्ने कुरा हो। कसैलाई नमस्कार गर्नु ए हामीलाई भगवान्ले बनाइदिएका हात हुन् नि, जन्मिँदै लिएर आएका होइनन्। यी के का लागि भनेर खानालाई अर्काले रेडी गरेको खानालाई मात्रै त होइन नि।
हो
तपाईँ जस्तै मान्छेलाई नमस्कार गरे त हो नि, अर्को नबुझ्ने फर्काउनै नसक्ने व्यक्ति अथवा फर्काउनै नसक्ने पशुलाई त गरेका छैन नि। फर्काउनु नफर्काउनु उहाँको कुरा हो, तर आफूले नमस्कार गर्दाखेरि आफ्नै सम्मान हो। यहाँ गर्दै जाँदा अर्कालाई मात्रै सम्मान गरेर आफूतिर पनि फर्किएको छ नि, होइन र?
हो
यी दुईवटा त आफैतिर फर्किएको छैन त, बढी आफ्नैतिर छ कि छैन?
छ छ
भनेपछि हामीले सम्झिने त्यो, अनि नमस्कार फर्काउनु ठुलो कुरा होइन। त्यो एकदम यसलाई साध्यको रूपमा लिनुपर्छ। हामीसँग भएका साधनहरूलाई एउटा युटिलाइज गऱ्यौँ भन्ने सम्झिने। र शिक्षण पेसामा हो नमस्कार सबैबाट पाइन्थ्यो, सम्मान पाइन्थ्यो। यो पेसा पनि सम्मानजनक छ, त्योभन्दा बढी मैले यो पेसाबाट सम्मान पाएको छु।
हो। अनि हजुरको बिमा त भाउजूले गर्नुभयो होइन?
हजुर,
अनि हजुरले पहिलो बिमा कसो गर्नुभयो?
मैले पहिलो बिमा मेरो एकजना रोजबड स्कुलमै मसँगै पढाउने शिक्षक हुनुहुन्थ्यो, शिक्षिका हुनुहुन्थ्यो गङ्गा, उहाँको थर मैले शाही, गङ्गा शाही हुनुहुन्थ्यो।
अँ
उहाँको छोरी श्रिया शाहीको मैले पोलिसी गरेँ। उहाँ नेपाली शिक्षक हुनुहुन्थ्यो।
अँ
मैले भने म इन्सुरेन्समा लागेँ नि, लाइसेन्स लिएर आएँ नि, 3 दिन किन बिदा लिनुभयो भन्नुभयो।
अँ हजुर
मैले इन्सुरेन्समा लाइसेन्स लिएँ नि।
अँ
ए सर, मैले पनि इन्सुरेन्स त गर्नु भनेर चाहिँ धेरैले भनेको थिएँ, कस्तो हुँदो रहेछ मलाई बुझाइदिनु त भन्नुभयो।
अँ हजुर
म वास्तवमै धेरै अलिक सिधा मान्छे पनि हुँ। म धेरै अरूलाई बिजाउने, अरूलाई असर पर्ने कुरा म गर्दैन थिएँ।
अँ
म धेरै कम बोल्थेँ, बोलाउँदा बोल्थेँ, नबोलाउँदाखेरि म चुप्पा लाग्थेँ, नमस्कार भन्थेँ, जान्थेँ।
हजुर
तर उहाँले कहाँ जानुभयो भनेर सोध्दै गर्दा म इन्सुरेन्समा तालिम लिएँ म्याम
अँ
भने।
अँ
अनि के हुँदो रहेछ सर, कस्तो भयो त तालिम, राम्रो भयो। अनि यहाँले इन्सुरेन्स गर्नुभएको छ कि छैन भने, मेरो त गरेको छैन, मलाई एकजनाले बिमा संस्थानको कुरा गर्दै हुनुहुन्थ्यो, के छ भन्नुभयो।
अँ अँ अँ
अनि मैले त्यो क्लासमै मैले चाहिँ अब बुझ्नुपर्ने कुरा चाहिँ म अलिकति कन्फिडेन्ट भएर ट्रेनिङमा पनि सोध्थेँ, हरेक जिज्ञासा किन एलआइसी, अरूमा के फरक भनेर सोध्थेँ। समग्रमा त्यस बेला 4वटा 5वटा कम्पनीहरू थिए, राष्ट्रिय बिमा संस्थान, LIC Nepal limited, American life insurance, त्यसपछि national life insurance, Nepal life insurance लगायत यी कम्पनी थिए।
हजुर
यी 4-5वटा कम्पनीमध्ये किन चाहिँ म एलआइसी नै गर्छु त, बिमा संस्थान गर्दा राम्रो होला नि जस्तो मलाई लागिरहेको थियो।
ए
तर मलाई जब त्यहाँ बुझाउनु भयो एलआइसी इन्डिया गभर्मेन्टको संस्था हो, इन्डिया र नेपालको जोइन्ट भेन्चर हो, नेपाल पनि कोही व्यक्ति माडे एबिसी व्यक्ति छैन, नेपालको सन्दर्भमा हेर्दा पनि 45% त नेपाल सरकारको छ।
अँ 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 नेपाली जनताको
नेपाल सरकारले जिम्मा लिएको, जनता भन्ने सरकारका हुन् नि त।
जिम्मा लिएको। अँ
हामीले अहिले पनि के बुझिरहेको छ, नेपाली जनताको 45 भनेर सोचे त्यो होइन। एलआइसी भनेको नितान्त 55% इन्डिया सरकारको एलआइसीको लगानी हो भने 45% त नेपाललाई जिम्मा दिएको हो नि, नेपालीको लगानी हो नि।
त्यो लगानी हो, नेपालीको लगानी भनेपछि 100% चाहिँ नेपालकै जिम्मा हो।
यसलाई नेपाल त्यो 100% कर्पोरेसन त नेपालकै कर्पोरेसन आइसक्ने बित्तिकै नेपालकै अधीनमा भइहाल्यो।
हो हो।
त्यो इन्डियाले त हेर्न मात्रै गोठालो पठाएको हुन्छ, यहाँ एउटा सिओ पठाएको हुन्छ, डिसिओ पठाएको हुन्छ।
अँ अँ
अलिक विज्ञ भनेको अब नेपालमा खासै बिमाका विज्ञ छैनन्, बिमाको यहाँ क्लास पनि त्यस्तो खालको चाहिँ पूर्ण क्लास हुँदैन, जसले गर्दाखेरि सर्टेन अहिले कोर्सहरूमा +2 ब्याचलरमा सर्टेन कोर्सहरू राखिएका छन्, आफ्नो ठाउँमा छ।
अँ
तर पूर्ण मास्टर डिग्री गरेर त्यो बिमा सम्बन्धी खारिएर निखारिएर पठाउने त यहाँ त त्यस्तो छैन नि युनिभर्सिटी।
ए ए
त्यहाँबाट चाहिँ खारिएका व्यक्तिहरू आउँदा 30औँ वर्ष 35औँ वर्ष अनुभव भएका व्यक्तिहरू पठाउँछन्, 3 वर्ष कार्यकाल हुन्छ, उनीहरूबाट हामीले ज्ञान गुणका कुरा सिक्छौँ। इन्डियामा गइयो कि हेरियो कि नेपालको कर्पोरेसन यहाँ चाहिँ बिमा संस्थान लगायत चाहिँ नेपाल लाइफको कर्पोरेसन अथवा के अरे कर्पोरेट कार्यालय, एलआइसीको कर्पोरेट कार्यालय, उहाँ त एउटा सानो सब ब्रान्च।
ए
इन्डियामा त व्यापक चाहिँ यहाँको चाहिँ सिंहदरबार जस्ता त भवनै छन् त्यहाँ, एउटा शाखा कार्यालय।
ए अँ
यस्तो ठुलो संस्था त पक्कै डुब्दैन। आज पनि हेर्दाखेरि विश्वमा चाहिँ टप हेर्दाखेरि
चौथो।
एलआइसी नै देखिन्छ एभरेजमा। हो, समग्रमा एलआइसी इन्डियामा गएर हेऱ्यो भने, इन्डियामा गएर चाहिँ कसैलाई सोध्यो भने, एउटा रिक्सावालालाई सोध्यो भने पनि भाइ बिमा गर्ने भने एलआइसी भन्छ, उसलाई नामै एलआइसी, त्यो काफी छ।
ए
एलआइसी नेपाल पनि सरकार अन्तर्गतको संस्था भएको कारणले यो अत्यन्तै ठिक छ भन्ने लाग्यो र मैले एलआइसी नै रोजेँ।
अँ अँ
त्यही कुरा उहाँलाई पनि व्याख्या गरेँ र जे बुझेँ त्यो व्याख्या गरेँ र बुझेँ।
ए
त्यो व्याख्या गरिसकेपछि उहाँले के भन्नुभयो, सर त्यसो भए त मेरो गरिदिइहाल्नु भन्नुभयो।
ए
अब उहाँको 1 लाखको पोलिसी मैले सुरुमा गरेँ, खुसी लाग्यो।
ए
त्यसो लगतै त्यहाँका शिक्षकहरूको 5-7 जनाको गरिहालेँ, त्यहाँको चाहिँ प्रिन्सिपलको गरेँ, त्यसपछि त्यहाँको चाहिँ लगभग समग्र उहाँको रिलेटिभहरू को को हुनुहुन्छ नातागोता मलाई भनिदिनुहोस् त भने मलाई आफूलाई पनि कन्फिडेन्ट बिल्डअप भयो।
ए ए अँ
त्यसपछि सर हामी पनि काम गर्दा हुँदैन भन्न थाल्नुभयो।
अँ
केही समयपछि नै मैले उहाँलाई हुन्छ आउनुहोस् भने ट्रेनिङ गराइहालेँ।
अँ ए
ट्रेनिङ गराएपछि मैले भन्दा छिटो गाडी चढ्नुभयो उहाँहरूले, किनभने जो भित्र कहिलेकाहीँ एउटा बुझेर मात्रै पनि होइन, त्यसलाई एक्सप्लेन गर्न सक्ने, त्यसलाई चाहिँ मिलाएर चाहिँ कन्भिन्स गर्न सक्ने, अनि रिलेसन कस्तो राखी छोडेको छ।
ए हो हो हो
हामी त ताप्लेजुङको चाहिँ दुर्गम ठाउँबाट आएर यहाँ काठमाडौँ आएको मान्छे, डेरा बसेको मान्छे, कतिपय शिक्षकहरू त यहीँका रैथाने यहीँका स्थानीय हुनुहुन्थ्यो र उहाँहरूलाई त सजिलो भयो।
हो हो।
ठ्याकठ्याकसँगले 6 महिनामै गाडी चढ्नुभयो, एक वर्ष 2 वर्षमा घर बनाउनु भयो।
ए अभिकर्ता भएको 6 महिनामै? ए ए
त्यस्ता पनि अभिकर्ताहरू मैले निर्माण गरेँ। अनि त्यसपछि हौसला मिल्यो, बिस्तारै गएर 5-7 वर्षको अर्को मैले ट्युसन पनि सर्टेन पढाउँदै यताको काम गर्दै जाँदा मैले सोचेँ कि मेरो भविष्य भनेको एलआइसीबाटै छ भने र रोजेँ मैले। र यो पेसालाई निरन्तरता अहिले दिँदै जाँदा लगभग 20 वर्षको अवधि कम्प्लिट भइसकेको छ, 20 वर्ष भइसक्यो।
20 वर्ष भइसक्यो है। ए अनि हजुर चाहिँ सानोमा कत्रो बिमा गराउनु भयो? कति सानोमा?
मैले सानो यति उति भन्दिनँ,
होइन प्रिमियम ए मतलब चाहिँ ऊ के बिमाङ्क?
मैले अब आफूले एक्सप्लेन गर्दै जाने उहाँहरूको क्षमता अनुसार गर्न सक्नुहुन्छ भन्ने धारणा राख्दा, तर जुन ठाउँमा गएँ त्यो ठाउँबाट बिमा लिएरै उठेँ। मेरो सफलताको राज यही नै हो।
ए
र मैले 50,000को बिमाङ्क बराबरको पोलिसी लिएको छु, जसले चाहिँ हाफ इयरली 1600 1700 एजको आधारमा प्रिमियम रेट लाग्ने हुनाले त्यो टाइपको पोलिसीहरू मैले लिएको प्रिमियम उठाएको छु।
अँ 1600सम्मको प्रिमियम उठाउनु भयो हजुरले। अनि बढीमा
बढीमा मैले 1 करोड 12, 13 हजार 14 हजारसम्मको प्रिमियम उठाएको छु।
1,12,13,000 प्रिमियम।
एउटा परिवारबाट एकैचोटिमा।
बिमाको कति हो?
बिमाङ्क त्यसमा छ 10-12 करोडको,
10-12 करोड है। ए
कुनै 10 वर्ष कुनै 15 वर्ष पोलिसी हालेर 1 करोड झन्डै 14 हजारको प्रिमियम छ। मैले सम्झिन चाहेँ, मैले गरेका पोलिसीहरूमध्ये राम्रो भनेको एकजना सुवर्ण कृष्ण मल्ल अत्यन्तै राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँको इच्छा पनि रहेछ बिमा गर्ने, तर बिमाप्रति पूर्ण ज्ञानहरू लिन खोजिराख्नु भएको छ। के हो त बिमा, गर्न त गरेको तर सानो गरेको, क्षमता अनुसारको बिमा उहाँलाई मैले गराउन सकेँ, त्यो मेरो एउटा सफलता मान्छु।
ए आवश्यक बिमा दिनुभयो।
उहाँको आवश्यकता अनुसारको पोलिसी दिएँ।
अनि बिमा गराउन जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ फर्किनु भएको छैन खाली हात?
प्राय फर्किन्न म,
प्राय फर्किनु नफर्किने, यस्तो यस्तो पनि हुन्छ त बिमामा?
प्राय फर्किन्न। कहिलेकाहीँ अपवाद भनेको हुँदो रहेछ,
यसको मतलब चाहिँ तपाईँ चाहिँ पहिल्यै चाहिँ वातावरण बनाइसकेपछि लास्टमा बिमा कुरा गर्नुहुन्छ कि हो?
गर्ने त त्यही हो,
त्यही हो, पहिला अरू अरू कुरा गर्ने होइन, सम्बन्ध बनाउने पहिला, अनि सम्बन्धलाई चाहिँ बल्ल बिमामा परिणत गर्ने।
त्यो पनि हो। तर अब टाइमलाई हेर्नुपर्छ, टाइम, सिचुएसन, व्यक्ति, उहाँको आर्थिक अवस्था र उहाँको हरेक माइन्डलाई चाहिँ हामीले रिडिङ चाहिँ गर्न सक्नुपर्छ।
अनि कतिजनाको बिमा गराउनु भयो?
मैले अहिलेसम्म गराएकोमा हेर्दाखेरि हाराहारी 2500-2600 जना होलान्।
25-26 जना।
धेरैको मेच्योर्ड पनि हुँदै गइरहेछ।
ए
वर्षमा 100-150 जनाको अहिले मेच्योर्ड हुन थालिसकेको छ।
ए
त्यो पनि एउटा फेरि तिनीहरूलाई पनि त्यसलाई पनि पुनः बिमा, त्यसलाई मेच्योर्ड भइसकेपछि सर्टेन पैसा हाल्ने कि त्यही पैसा लगाउने कि अथवा थपेर गर्ने कि, त्यस्ता केसहरू धेरै छन्।
पुनः बिमा गराउनु भयो। अनि बिमा गराउनु जाँदाखेरि चाहिँ के भनेर सम्झाउनुहुन्छ?
बिमा आफैमा अहिले बुझिसकेका छन्। पहिला बिमा भने के हो के हो भन्थे, अहिले त्यस्तो माहौल छैन। बिमा भनेको प्रायः बुझिसके।
हो
तर एलआइसीभित्र चाहिँ अभिकर्ताहरू त्यति धेरै जोड गर्दैन एलआइसीले, किनभने डाउनलाइन सिस्टम, त्यसपछि दुईवटा तिनवटा लेयर, चारवटा लेयर छैन। यसले जहिले पनि जनताको भलाइ सोचेको हुन्छ।
हो
जनताको भलाइ सोच्ने भएको कारणले गर्दाखेरि आज बिमितहरूले पनि अरूहरूको तुलनामा राम्रो बोनस पाउन सकेका छन्। ग्यारेन्टेड एउटा रिटर्न भनेर हामीले दिन सकिन्छ। कोही व्यक्तिगत संस्था होइन यो नितान्त कर्पोरेसन लिमिटेड हो। जस्तो प्राधिकरण, टेलिकम, खानेपानी जस्तो चाहिँ कर्पोरेसन छ, त्यस्तो खालको संस्था भएकोले गर्दा यहाँका मानिसहरू प्राय अहिले बुझ्नेछन्। नेपालीहरू सचेत भइसकेका छन्। कोही व्यक्तिगत लगानी भएको संस्था र अब कर्पोरेसनको अर्थ बुझिसके, अहिले सम्झाउनु त्यति गाह्रो छैन। र बिमा भन्ने बित्तिकै कुन पोलिसी लिने भन्छन्, एलआइसी भन्ने बित्तिकै एलआइसी हो भने लु बुझाउन त भन्छन्, यो त राम्रो संस्था भन्छन्।
हो ए
कुनै आफन्त छ, व्यक्ति छैन, एकदमै आफ्नो मान्छे छ, भान्जा भान्जी अथवा साला साली, मामा माइजू, एबिसी भाइ भतिज कोही छ एजेन्ट भने त्यसैलाई सोध्नु भनेर जानु त्यो व्यक्तिको वास्ता मूर्खता हो।
अँ हो
तर सबभन्दा पहिला कम्पनी कस्तो छ बुझ्नु जरुरत छ।
ए
जसले कम्पनी बुझेको छ उसले त्यो हेर्दैन, उसले नितान्त कम्पनी हेर्छ।
पहिला कम्पनी बुझ्नु पऱ्यो अनि पोलिसी बुझ्नु पऱ्यो।
पहिला कम्पनी बुझ्नु पर्यो, त्यसपछि पोलिसीको विषयमा। हरेक व्यक्तिलाई एउटा दाल भात तरकारी मात्रै मन नपर्न सक्छ नि।
हो
कहिलेकाहीँ चाहिँ एउटा के अरे गुन्द्रुकको झोल र नुनसँग आज के अरे गुन्द्रुकको झोल र चटनीसँग चाहिँ खाना खाउँ, आज चाहिँ मासु र भात खाउँ, आज टेस्ट बदलौँ भन्ने हुन्छ।
हो टेस्ट बदलाउने हुन्छ।
त्यसले गर्दाखेरि समग्रमा त्यो भित्रका योजनाहरू पनि कति कसलाई मनपर्ने कसलाई मन त्यो नपर्न सक्छ।
हो
धेरै योजना छन् नि अहिले। अब धनवृष्टि धेरै बिकेको छ, जीवन आनन्द म्याक्सिमम् बिकेको छ, इन्डोमेन्ट प्लान राम्रो बिकेको छ, अरूको भन्दा प्रिमियम रेट पनि कम छ, रिटर्न ब्याक पनि ज्यादा छ।
अँ हो अँ
भनेपछि यो कुरा प्रष्ट बुझाइदिन सक्यो भने बिमा नहुने त कुरै छैन।
अनि बिमा गर्न जाँदाखेरि जस्तो कसैले चाहिँ तपाईँले त भन्नुभयो होइन, म फर्कन्न सितिमिति, अनि कसैले कसैले त चाहिँ नो भन्छ होला नि त,
भन्छन्, बुझौँला, हेरौँला, पैसा होइन फिल केही हुँदैन।
अनि कस्तो फिल हुन्छ तपाईँलाई? कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई बुझ्नुपर्छ, हरेक व्यक्तिले बुझेर काम गर्नुपर्छ।
हो
बुझेर गरेको काम लङ टर्म हुन्छ, नबुझी गरेको शङ्कामा गरेको काम त्यो ड्युरेबल हुँदैन।
यसको मतलब उसले पोलिसी ल्याओस् या नल्याओस्, हजुरले चाहिँ उसलाई बुझाउने कोसिस गर्नुहुन्छ, बुझ्छ बुझ्छ ठिक छ,
प्रष्ट बुझ्नुपर्छ। बुझ्यो बिमा गर्छन्, बुझेनन् फेरि फेरि बुझाउनुपर्छ।
फेरि बुझाउनुपर्छ।
मेरो मतलब के हो कि जाने बित्तिकै फर्म भर्ने होइन, भनाइ छ नि तातै खाउँ जलिमरी होइन कि अहिलेको अहिले हुनुपर्छ होइन नि त।
अँ हो
तर त्यो व्यक्तिले आज नगरे 2 वर्ष 3 वर्ष 5 वर्ष पनि भरेकै हुनु पऱ्यो, ती व्यक्ति खाली हुनु भएन।
अँ हो, मतलब रेगुलर चाहिँ फलोअप गरिराख्ने अनि भेटिराख्ने, कुरा गरिराख्ने।
फलोअप त चाहिन्छ। जबसम्म मान्छेको दिमागमा बिमा योजनाको विषय र समग्र बिमा कम्पनीको विषयमा बुझ्दैनन् नि, त्यो भनेको कि मलकाजमा परेर कि आइहाल्यो मान्छे त ह्यान्डसम रहेछ लु त दिउँ भनेर गर्ने हो, नभएदेखि होइन।
अँ त्यस्तो त्यस्तो त हुँदैन नि त बिमामा।
त्यस्तो पनि हुनसक्छ।
अँ अँ
किन बन्द हुन्छ त नभए? बुझेर गरिसकेपछि कि बाध्यतै पर्नु, समस्यै पर्नु पऱ्यो अनि बन्द हुन्छन्, नभए धेरै पोलिसी बन्द हुँदैन नि।
हो हो
अनि कतिपय चाहिँ केसहरूमा आउने कुरा लिमिटेसन छ, उसको बिमाको आफ्नै सिद्धान्तले दिन्छ, तर व्यक्तिले डबल 3 गुणा 4 गुणा भनिदिएको हुनाले त्यहाँ गरेका छन्, पछि पछुताएर बन्द गर्नु बेग्लै हो।
हो हो
त्यही भएर बुझेर गऱ्यो भनेदेखि र रियल पक्ष बुझाउने मान्छे पनि रियल हुनुपर्छ।
हो।
जस्तो हामीले बुझायौँ प्रष्ट उहाँहरू ग्यारेन्टेडै हुन्छन् लगभग, दुईमा छैन।
अनि बिमा गर्ने मान्छेले तपाईँको चाहिँ बिमाको बारेमा बुझ्या हुन्छ कि हजुरको बारेमा बुझ्या हुन्छ?
बिमाकै बारे बुझ्नुपर्छ। मेरो बारेमा बुझेर त मेरो त बुझिसकेका होला नि, मैले त आफ्नो इन्टरभ्यू परिचय त दिइसकेको हुन्छु त्यहाँ।
नै तपाईँको बारेमा नबुझेर फेरि तपाईँसँग किन बिमा गर्ने? अर्को मान्छेसँग गर्छ उसले बिमा।
त्यो हुनसक्छ। त्यो चाहिँ पहिलो कुरा मैले मेरो बारेमा भन्दा पनि तपाईँ कम्पनी हेर्नुहोस् भन्छु।
तपाईँसँग बिमा तपाईँको बारेमा नै बुझ्नु पऱ्यो।
मान्छेको लाइफ त के ग्यारेन्टी छ र?
हो
2 दिनको जिन्दगी, आज छ भोलि छैन, के थाहा, केही छ र ग्यारेन्टी?
हो,
छैन नि।
छैन छैन।
यदि छैन भनेदेखि मेरो बारेमा बुझेर त उसलाई त फाइदा हुँदैन। उसले त
नै तपाईँसँग बिमा तपाईँसँग तपाईँ बारेमा थाहा पाउनु पऱ्यो नि त उसले।
मेरो त थाहा पाउँछ, मैले त अब आफ्नो परिचय कार्ड दिएको हुन्छु, आफ्नो परिचय सुरुमा दिएको हुन्छु।
हो हो।
तर समग्रमा बुझ्नुपर्ने त लङ टर्म इन्भेस्टमेन्ट त कम्पनी र उहाँको चाहिँ हामी त अभिकर्ता भनेको त मिडिएटर जस्तो हो नि त, उहाँलाई लगेर जोडिदिने, यो बेस्ट छ तपाईँ यो लिनुहोस् भन्ने हो। तर हामीले गएर भोलि उहाँको खाताको पैसा निकाल्न मिल्ने होइन क्यारे। ब्याङ्कमा खाता खोल्दा पनि यो ब्याङ्क बेस्ट, यो ब्याङ्क बेस्ट, यो ब्याङ्क बेस्ट, यो टाइपको खाता, यो टाइपको खाता, त्यहाँ बुझ्नु पऱ्यो नि। अनि पो त्यो डुब्दैन त।
ए
लगेर डुब्न आँटेको सहकारीमा लगेर पैसा हालिदियो अनि ब्याङ्कमालाई दोष दिँदा हुन्छ र?
हुन्न।
गर्नुपर्छ त के भन्दाखेरि रियल कुरा चाहिने चाहिँ बुझ्नुपर्छ। आज मेरो साथी थियो, मैले गएर सहकारीमा राखेँ भन्दा त्यहाँ अप्ठ्यारो पऱ्यो परेन। त्यसले गर्दा व्यक्ति बुझ्ने भन्दा पनि संस्था ग्यारेन्टेड, रिटर्नेबल, सक्षम व्यक्तिहरूले सञ्चालन गरेको संस्था र कहाँबाट सञ्चालित छ, कति वर्ष पुरानो हो अथवा नयाँ भए पनि को छ सञ्चालक, यसले कसरी दिन्छ त, अब बुझेर गर्नु बेस्ट हुन्छ जस्तो मलाई लाग्छ।
हो। जस्तो तपाईँको चाहिँ अभिकर्ताको बारेमा बुझ्ने, कम्पनीको बारेमा बुझ्ने, पोलिसीको बारेमा बुझ्ने भन्दा पनि पहिला त क्लाइन्टले आफ्नो बारेमा बुझ्नु पर्यो नि, आवश्यकता के हो उसलाई भन्ने कुरो त
त्यो त जरुर छ, आफ्नो बारे बुझ्नै पर्छ।
होइन।
हो
यसको मतलब हजुरले चाहिँ उसको आवश्यकता के हो भन्ने कुरो उसलाई बुझाउनुहुन्छ पहिला, होइन?
हजुर, हो हो,
तब त बिमा गर्ने भयो, होइन? हजुर त 20 वर्ष भइसक्यो बिमा काम गर्न लाग्यो,
20 वर्ष भयो, 21 वर्षै लाग्यो,
1 वर्ष 21 वर्ष चल्दैछ।
चल्दैछ।
ए के के कमाउनु भयो हजुरले?
मलाई आवश्यकता अनुसार तर सोचेभन्दा राम्रो छ, सोचेभन्दा राम्रो छ।
सोच्नुभन्दा राम्रो छ। ए
जे सोचेको थिएँ, एउटा गाडी होस्, एउटा घर होस्, छोराछोरी परिवारलाई राम्रोसँगले आवश्यकता अनुसार खाना लाउन पुग्ने होस्।
अनि परिवार को कोले काम गर्नुहुन्छ सँगै यसमा तपाईँसँग?
मैले आफूले पूर्ण टाइम दिन्छु, फुल टाइम म यसैमा छु।
हजुर।
मेरा पहिलो कुरो म कसरी कमाउँ भन्दा पनि म कसरी सर्भिस दिने, कस्टमरलाई कसरी हित हुने काम गर्ने भनेर मैले सोचेका हुन्छु।
ए पहिला कस्टमर बारेमा सोच्नुहुन्छ, आफ्नो बारेमा सोच्नुहुन्न?
कस्टमरलाई सोध्छु म, त्यो कस्टमर्सलाई मैले आफ्नो बारेमा सोच्नै भ्याएको हुँदैन रहेछ, किन त्यो कामप्रतिको लगाव हुँदो रहेछ कि के हो पनि।
ए ए
मैले यसो हेर्छु, आज ला त्यसको फाइन लाग्यो कि, मैले कसैको फाइन लाग्न आँट्यो तिरिसकेँ, पहिला फोन गर्छु, सर मेरो तिर्दिनु भने म तिर्छु, 5 दिनमा दिउँ, 10 दिनमा दिउँ, 1 महिनामा दिउँ, नो टेन्सन।
अँ
तर ऊ कतिको विश्वासिलो छ त पहिल्यै थाहा भइसकेको हुन्छ।
अँ
त्यस्तो व्यक्ति विश्वासिलो छ भने कहिलेकाहीँ उसँग त समस्या हुन सक्छन्, त्यस्तो व्यक्तिलाई मैले सहयोग पुर्याएको हुन्छ।
हो
अरूलाई पनि जान्छु, चेक लिएर भए पनि 2-4 दिन हालिदिन्छु। त्यस्तो व्यक्तिले कहिलेकाहीँ धोका त एक दुईजनाले दिएका छन्, अनि त्यसको विषयमा सर्टेन विश्लेषण गरेर पैसा हालिदिन्छु। तर कस्टमरहरूलाई फाइन लाग्न दिनु हुँदैन।
हो।
फाइन लाग्यो भनेदेखि उनीहरूको सुरक्षामा पनि असर पर्छ। हामीले त्यो पनि बुझ्नु जरुरत हुन्छ। एउटा अभिकर्ता भइसकेपछि सिर्फ काम गरेर उहाँबाट आएको 2 पैसा खानु होइन कि त्यो 2 पैसा खाँदै गर्दाको भूमिका निभाउन पनि जरुरी छ भन्ने मलाई लाग्छ।
अनि तपाईँसँग यति ऊर्जा नि, जुन हजुरसँग कुरा गरेँ, यति ऊर्जाले भरिएको हजुर हुनुहुन्छ कि यो ऊर्जा हजुरले चाहिँ ल्याउनलाई चाहिँ के प्रयत्न गर्नुहुन्छ, के कोसिस गर्नुहुन्छ, या बिहानदेखि चाहिँ के हुन्छ तपाईँको चाहिँ दिनचर्या कसरी हुन्छ यो?
मलाई लाग्छ हरेक काममा पूर्णता ल्याउनको लागि पहिलो कुरो इच्छा शक्ति हुनुपर्छ। त्यो कामप्रतिको म कति आनन्द आउँछ, जुन काममा मलाई आनन्द आउँछ, जुन काम गर्दा रमाउन सकिन्छ, त्यो रमाउने गरी काम गरेपछि, त्यो रमाइलो खालको काम गरेपछि, आफू खेले जसरी काम गर्ने, इन्टरटेनमेन्ट गरेको तरिकाले काम गर्ने हो भने पेसामा त्यस्तो भार हुँदैन नि, आफै ऊर्जा त आइहाल्छ नि, चार्ज जस्तो हुन्छ यसमा त अटोमेटिक।
ए ए
तपाईँसँग बोल्न म थालेँ, मलाई ऊर्जा सुरु हुन्छ।
ए
अर्कोसँग मैले चाहिँ डिल गर्न थालेँ, उसका समस्या, उसका दुःख, उसका कुरा सुन्यो, उसका सुखका कुरा सुन्यो, दुःखका कुरा सुन्यो, समस्याका कुरा सुन्यो, अनि समाधानका कुरा गरियो।
अँ अँ अँ
ओहो, जिन्दगी त यही त हो नि, जन्मपछि मृत्यु स्योर छ त, जिन्दगी त रमाएर काम गर्नुपर्छ।
हो
यसमै मेरो सदाबारको लगभग एकै किसिमको लाइन हुन्छ।
हो
बिहान उठ्छु, लगभग नित्य मेरो 5 बजे उठाइ हुन्छ।
ए
5 बजे उठेर आधा घन्टा जति एकछिन ध्यान व्यायाम के के छन् गर्छु। त्यसपछि 5:30 अब समय अनुकूल, हिउँदको समय, बर्खाको समय, सिजन अनुसारको समयमा कहिले बिहान चाहिँ म धेरै जसो चाहिँ म ब्याडमिन्टन खेल्न जान्छु आजभोलि।
अँ हजुर हजुर। ए ए
त्यसपछि भएन भने मर्निङ वाक हिँड्छु, साथीभाइ टिम छ।
ए अँ
अनि दिनभरिका लेसन प्लानहरू के के छन् आएर यसो नुहाइधुवाइ गरिसकेर फेरि बसेपछि यसो पाठ पूजा नित्य कर्म पनि आफ्ना छँदैछन्।
अँ ए ए पूजापाठ नै गर्नुहुन्छ?
र त्यसपछि त्यो त हामी सबैले एउटा जेमा आस्था राख्छौँ, एकछिन त आफ्नो शान्तिको लागि, आफ्नो ऊर्जा प्रमोटको लागि, एकछिन चाहिँ त्यहाँ गए बसेपछि आनन्दको लागि। र
अनि पूजा गर्दा तपाईँ के सोच्नुहुन्छ,
म त्यस्तो होइन कि म केही माग्ने होइन, हरेक ठाउँमा हरेक स्तम्भमा हरेक उसमा चाहिँ भगवान्को वास हुन्छ।
के प्रे गर्नुहुन्छ? अँ
हामी गड गिफ्ट भनेका छौँ, हामी मानव जीवन नै गड गिफ्ट हो। त्यसैले गर्दा आस्था कहाँ राख्ने त? मान्छेलाई सुनायो भने उस त ट्याकल हामीसँग त्यो तरिकाले गर्छ गर्दैन, उसले त बोल्न थालिहाल्छ।
अँ
एकछिन शान्तिको लागि पनि ती
अमूर्त चिजहरू।
अमूर्त चिजहरू छन् नि, जुन मूर्तिहरू होइन, ती मूर्तिहरूको अगाडि बसेर एकछिन प्रे गरो, शान्ति गर्ने कि आनन्दको लागि चाहिँ केही ध्यान गर्ने कि एकछिन व्यायाम गर्ने कि आफ्ना पिता पुर्खाहरूलाई यसो सम्झेर यो त शरीर केही रहन्छ, चितामाथिको लास हो भनेर सम्झेर केही समय एकछिन मनन गर्ने हो कि।
अँ अँ अँ
फेरि कसैले फटाइ गर्यो मनमा झ्याप्पा आउँछ, कसैले दुःख पायो मनमा झ्याप्पा आउँछ, कसैले सुख पायो मैले किन दुःख पाएँ त्यो पनि कुरा आउला।
हो।
सुख दुःखका बिचको जीवनलाई कसरी चलाउने भन्ने कुरामा एकछिन चिन्ता पनि लाग्छ कहिलेकाहीँ, र ती कुरालाई एकछिन मनन गर्छु। हे ईश्वर, हामी यो जगत जीवन नै यस्तै रहेछ, यो जसरी भए पनि आनन्दमयले बितोस् है, त्यति नै हो।
अनि मैले
म त्यस्तो मागेको केही छैन अहिलेसम्म।
सुनेको नि सर, जस चाहिँ हाम्रो बारेमा नि राम्रो चिताउने चाहिँ तिनजना हुन्छन् अरे कि।
हजुर,
एउटा जन्म दिने बुवा आमा, अनि दोस्रो तपाईँ चाहिँ शिक्षा दिने गुरु, अनि तेस्रो तपाईँ चाहिँ बिमा गर्ने अभिकर्ताले नि हाम्रो बारे राम्रो चिताउँछ अरे नि, हो?
त्यो त अभियसली होला।
हो।
अभिकर्ताहरू अब
जस्तो सुन्नु न, अभिकर्ताले चाहिँ किन चिताउँछ अरे भने अलि धेरै पैसा कमाओस्, लामो समय बाँचोस्, होइन? लामो समय बाँच्यो भने उसले किस्ता तिर्ने भयो, उसको कमिसन आइराख्ने भयो। अलि धेरै पैसा कमायो भने तपाईँको चाहिँ उसले फेरि बिमा थप्ने हो, त्यो हो सर?
तपाईँले साह्रै राम्रो कुरा गर्नु, हजुरलाई पनि त्यो लाग्दो रहेछ, मलाई मेरो मनकै कुरा भन्नुभयो। पहिलो त जन्म दिने बुबा आमा भइसकेपछि निस्वार्थ भावले माया गर्ने, निस्वार्थ भावले चाहिँ सोच्ने, सबैलाई समान होस् भन्ने बुबा आमा जस्तो 10 भाइ छोरा छन्, हामी पनि 7 भाइ छोरा छोरी, 4 भाइ छोरा 3 बहिनी छोरी, अब सबैलाई समान रूपले सोच्नुहुन्छ। अब हामी नै सोचौँ न, मेरो पनि एउटा छोरो एउटी छोरी छन्, छोरो ब्याचलर पढ्दैछ, छोरी अहिले एसईदी, दुइटैलाई समान हुन्छ।
ए
जहिले पनि बाबा मम्मीको भूमिका चाहिँ देखाउनु फरक पर्छ, फेरि फरक देखाइन्छ।
ए हो
म आफूले पनि छोरालाई धेरै माया गर्छु त देखाउँदिनँ, छोरी माया धेरै देखाइन्छ, धेरै देखाउँदिनँ, कारण कि वर्ल्ड ठुलो छ।
ए माया गर्नुको हुन्छ तर नदेखाउने। अँ अँ
जहिले पनि सानालाई माया, ठुलालाई अलि आदर गर्दै जानुपर्छ, शिष्टाचार मिलाउनुपर्छ।
हो अँ
बा बिग्री पो हाल्छन् कि सप्रिनु है भनिन्छ।
हो
छोरी अब केही समयपछि त बिहा भएर हिँडी पो हाल्छन्, अनि दुःख दुःख लाग्छ।
अँ हो
अब बिहा यो चलनै छ, दिनै पऱ्यो, कन्यादानम फलम सुखम भन्छ होइन।
हो बिहा गरिदिनै पऱ्यो। हो अँ
अब दान गर्नु भन्छ, छोरी दान होइन।
हो
अब अर्कोको पनि घर जम, त्यसै गरेर हाम्रो घर जम चलेको छ, यो मानव जीवनको चोलै छ, प्रकृति पनि त्यस्तै निर्माण गर्दै आउँछ।
हो हो
भनेपछि अब हामीले त्यो हुँदो रहेछ, माया बराबर हुन्छ, तर कति देखाउँ कति नदेखाउँ, कसलाई कुन तरिकाले गरौँ, उसले त फेरि हामीलाई पनि संरक्षण गर्नु पऱ्यो, फेरि उसको पनि अब तिनै छोरी चेली पनि संरक्षण गर्नु पऱ्यो, त्यो घरलाई पनि सम्हाल्नु पऱ्यो, उसको छुट्टै चिन्ता हुन्छ, फेरि उसलाई छुट्टै ट्याकलबाट हामीले सोचेका हुन्छौँ होइन र?
अँ हो अँ ए
छोरालाई छुट्टै ट्याकलबाट सोच्छौँ, छोरीलाई छुट्टै ट्याकलबाट सोच्छौँ।
अँ हो
माया बराबर भए पनि युटिलाइज उनीहरूलाई कसो कसो गरौँ भनेर हामीले फरक माइन्डमा आउँदो रहेछ त्यो इन्भाइरोमेन्ट त किन।
हो
त्यसै गरी हामीले अब एउटा शिक्षकले विद्यार्थी राम्रो पढ्दै जस पाइन्छ भनेर उसले त्यहाँ जहिले पनि राम्रैको लागि सोचिदिया हुन्छ। अनि एउटा बिमा अभिकर्ताले पनि हे भगवान् आज मेरो कस्टमर कसैको पनि केही नहोस् है, कुनै नराम्रो खबर सुन्न नपाइयोस् है भनेर बिहान प्रार्थना गरेर हिँड्नुपर्छ।
हो, नपरोस्। हो
किनकि जुनसुकै काममा आज म अफिस काम गर्दैछु भने हे भगवान् मलाई आज जे छन् आफ्नो, चाहे क्रिस्चियन हुन्, चाहे अर्को हुन्, चाहे हिन्दू धर्मावलम्बी हुन्, जे मान्छन् सबै मानव हो नि, आफ्नो इच्छा त फरक हो नि, तर सबैले सोच्ने समान हो, राम्रैको लागि सोच्या हुन्छ।
हो हो।
अनि हामीले जे काम गर्छौँ त्यो राम्रो होस् है, आज मलाई अब्जसको भारी नपरोस् है, जस भाग्य मिलोस् है, आजको दिन राम्रो भयो, हो गड आजको दिन राम्रो भयो, भोलि पनि यस्तै बनाइदेऊ है, thank you God, हो हे भगवान् मलाई भोलि पनि यस्तै आनन्दको दिन बनाइदेऊ है, शुद्ध त्यही भनिन्छ।
Thank you God. हो,
हो के छ त, केही छ त आज अनि भोलि, भोलि पर्सि, अनि जिन्दगी त गएन, जाने नि हो नि, लाइनमा मात्रै छौँ नि हामी, पुस्ताहरू रहेका छन् र छैन नि।
छैन, गयो। हो, छैन।
भनेपछि एक दिन जाने नै हो, तर गर्ने चाहिँ कर्म हो। कर्म चाहिँ राम्रो कर्म गरौँ भनेर यो पेसामा लागिएको छ।
हो,
त्यसैले राम्रो कर्म गर्दा गर्दै इन्कम भएन भनेर चिन्ता नलिनुहोस्, मलाई त्यो लाग्छ। कसैलाई पनि म त्यो भन्छु,
काम हुनु पऱ्यो, इन्कम आफै हुन्छ।
काम कर्म गर्ने इन्कम कति आउँछ आउँदैन, तर सफल कर्म गर्ने, सही कर्म गर्ने, निष्पक्ष कर्म गर्ने, न्यायिक कर्म गर्ने अनि सचेतपूर्वक गर्ने, इमान्दारपूर्वक गर्ने, त्यति हो भने सफलता हरेक सेक्टरमा छ।
हो हो हो।
कुनै पनि सेक्टरमा थालेको काममा असफलता भएको मलाई महसुस भएको छैन।
अनि हजुर चाहिँ टिओटी पनि हुनुहुन्छ होइन?
हजुर
टिओटी भनेको त अब टप अफ the table, अनि एमडिआरटीको चाहिँ 6 टाइम है, यो त ठुलो प्रयत्नले हुन्छ।
हजुर हजुर
अनि यो टिओटी बन्नको लागि हजुर चाहिँ योजना बनाएर प्लानिङ गरेर अनि जनवरीदेखि डिसेम्बरसम्म लाग्नुहुन्छ
हो, एउटा त्यो त एउटा ट्याग मात्रै हो, टिओटी ट्याग हो।
टिओटी?
पहिलो कुरा मैले बिमा बेच्ने मेरो धर्म हो, त्यो धर्म निभाउँछु। म कुन ट्याग लिने त, म कर्म जस्तो गर्छु त्यस्तै ट्याग आउँछ। क्लब त छ नि, सानो ए क्लब छ, बी क्लब छ, सी क्लब छ, डी क्लब छ, कि एकैचोटि म टिओटी भएको हो त होइन नि।
होइन।
पहिला म थोरै काम गर्छु, डिई क्लब पुग्छु, त्यसपछि सी क्लबमा आउँछु, बी क्लबमा आउँछु, ए क्लबमा आउँछु। 20-22 लाख प्रिमियममा हाल्यो, ए क्लब आइहालिन्छ।
हो
120-25 वटा पोलिसी हाल्यो आइयो।
हो,
डबल प्रिमियम गऱ्यो, 40 लाख प्रिमियम र 75 पोलिसी गरे पनि ए क्लब भयो।
भइयो,
अलिकति 40 लाख प्रिमियम पुर्याउने बित्तिकै MDRT million dollar of round table भइहाल्यो।
भइहाल्यो।
त्यहाँ त युएसको भिसा हुन्छ कि क्यानाडाको हुन्छ कि, त्यहाँको डलर मिटिङको टेबलमा चाहिँ गएर मजाले मिटिङ गर्न पाइन्छ, भ्रमण गर्न पाइन्छ।
अँ हो
यी त थालेका दिनदेखि 20औँ पटक भयो एमडिआरटी भएको, कुनै बेला पनि खाली छैन।
हो। ए,
तर मलाई कहाँ फुर्सद छैन भने एमडिआरटी भएर अमेरिका जान मलाई रहर छैन,
त्यो सोच आएन।
त्यो सोच आएन। त्यो जान त मेरै भिसा लाएर जाउँला नि, किन कम्पनीको 2 लाख खर्च गरौँ।
ए
त्यो टाइम त म अहिले बिमितलाई दिँदैछु, म अरू घुम्न जाउँला न, फेरि बुढेसकालमा जाउँला न घुम्न त, एक दिन त भिसा लाउने हो जाने हो।
हो, अँ
होला कसैलाई रहर हुन्छ, आज एमडिआरटी पाइयो, के के नपाइयो, आजै गइहाल्यो, आजै भिसा लाउँ, के के नभयो भनेर हुन्छ। तर आफ्नो आफ्नो सोचाइ हो। मलाई लाग्छ हरेक पटक एमडिआरटी टिओटी भनेको त एमडिआरटी 6 टाइम्स एकै वर्षमा क्रस गरेर बल्ल टिओटी हुन्छ।
अँ बल्ल टिओटी भइन्छ। अँ
टिओटी त सदाबार पुगेकै छ भने एमडिआरटी त बेसिक कुरा हो।
हो हो,
सिओटी हुन्छ, कहिलेकाहीँ टिओटीमा नपुगेला कुनै कुनै बेला, कुनै कुनै वर्ष, तर टिओटी प्रायः पुगिन्छ।
अँ हो
अब टिओटी पनि 2 गुणा 3 गुणा पनि पुर्याइएको छ, 7 करोड 8 करोड हालिएको होइन र वर्षमा।
हो हो,
अनि टिओटीलाई जम्मा 2-3 करोड चाहिने होइन र, अनि 2.5-3 करोडले भनेपछि त्यसको 3 गुणा पुगेन भनेपछि यो पनि ठुलो कुरा।
त्यो 2.5-3 करोड। हो,
तर काम चाहिँ ठुलो कुरा हो, कर्म मेहनत र त्यसप्रतिको इमान्दारिता चाहिँ ठुलो कुरा हो।
ए
त्यसबाट अनि सफलता त टिओटी, त्यस्ता कतिवटा टिओटी पाइन्छ। आवश्यकता, इच्छा र ऊर्जा हुनुपर्छ, कामप्रति विश्वास हुनुपर्छ।
हो,
आज भएन भनेर छोड्ने नहुन सक्छ नि त, किन जाने बित्तिकै सबैसँग पैसा खल्तीमा हुन्छ र ब्याङ्कमा हुन्छ र हुँदैन नि।
हजुर, हो
आफ्नो आफ्नो आवश्यकतामा लगानी गरिरहेका हुन्छन्।
हो। अनि हजुर चाहिँ यो विदेश भ्रमण गरिराख्नु भएको कति देश घुम्नुभयो?
बेला बेला मैले अघि भने धेरै म विदेश भ्रमण अनि टाइम धेरै ठाउँ दिएको छैन, तर मैले भन्नुपर्दा एलआइसीबाटै म धेरै देशहरू भ्रमण गएको छु।
अन्त चाहिँ ए
एलआइसीले पहिला लग्थ्यो, अहिले अब बिमा प्राधिकरण, बिमा समिति पनि प्राधिकरण भयो।
अँ
समिति हुँदा पनि खै त्यहाँको सिस्टम के हो, अब बिजनेस धेरै भयो भनेर रोकिदिएको हो कि हौसलाले पनि मान्छे बिजनेस गर्थे नि, रोकिदियो, झ्याप्पै रोकिदियो।
हो,
त्यही हाम्रै पैसाले त गएका थियौँ नि, हाम्रै खर्चले गएका थियौँ नि, देश विदेश घुम्थे, ट्याक्स त नेपाललाई आउँथ्यो।
ए हाम्रै खर्च गर्थ्यौँ, आफ्नै खर्च। हो हो
नेपालको नीति गतिलो छैन नि, समस्या त त्यहाँबाट छ नि।
हो अँ
कस्ता मान्छे चाहिँ के अरे राज्यको चाहिँ अर्थमन्त्री बनिदिन्छन् थाहा भइहाल्यो नि, होइन?
हो
एउटा शिक्षक मान्छे आएर अर्थमन्त्री बन्छ, अर्थविज्ञ मान्छे चाहिँ गएर हेरेर बस्नुपर्छ ठुलो ठुलो। आइडियै नभएको मान्छे मन्त्रीको सोर्स लाएर जान्छ।
हो
10 कक्षा पास नगरे मान्छे मन्त्री बन्ने देश भइदियो। विडम्बना त यहीँ छ, त्यस्ताले चलाएको देश छ, के गर्ने? विडम्बना होइन त।
हो।
अनि अब त्यो बाहिर नजाओस् भने यता रोकिदियो, बिजनेसबाट ट्याक्सलाई असर परेर ऋणको भार परेको राज्यलाई थाहा छैन।
अनि यस्तो रहेछ, देशको कुरा गर्दाखेरि नि अब देश त आफ्नो ठाउँमा चलिरह, फेरि पनि देश बनाउनको लागि त हामी आफ्नो विषयमा नम्बर वान भइयो भने देश त बन्छ नि त।
बन्छ नि, बन्नै दिँदैन, बन्नै दिँदैन, बनेको ट्याग लगाइदिन्छ।
हामी पनि बन्छौँ, देश पनि बन्छ, होइन? ट्याग लगाइदिन्छ।
राम्रो काम गर्दा हौसला दिनुको साटो निरुत्साहित बनाउँछ।
हो
अब हौसला दिएर ओहो तपाईँले यति ट्याक्स तिर्नुभयो, ल तपाईँलाई बधाई छ, गौरव छ, लु आउनुहोस् कहिले भन्छ?
अँ बन्दैन।
34 लाख ट्याक्स तिरेको होइन मैले यो साल।
हो
34 लाख ट्याक्स तिर्नु एक वर्षमा भनेको जोक होइन नि।
हो
मेरो र मिसेसको गरेर, श्रीमतीज्यूको र मेरो गरेर 34 लाख ट्याक्स तिरियो।
अँ 34 लाख ट्याक्स तिर्नु। हो
केही राज्यले दियो? तालु पऱ्यो भने त्यो ट्याक्स खोज्छ र अर्को यसको लाभ एक्स्ट्रा कर पनि तिराउन बेर छैन।
अँ हो
उसले मेहनत गर्यो, ट्याक्स तिर्दियो, सम्मान दियो, फसाउने मात्रै काम गर्छ।
फसाउने मात्रै हो नि कि।
यस्तो देश भनेर छोडेर विदेशमा गएका मान्छेहरू धेरै छन्।
हो
ती मान्छेलाई ऊर्जा दिने हो भने ल 2 लाख रुपियाँ ट्याक्स तिर तिमीहरूलाई यति हुन्छ, 5 लाख ट्याक्स तिर यति हुन्छ, 50 ल 34 लाख ट्याक्स तिरेँ मैले, ल तिमीहरूलाई यो यति यति वर्षपछि तिमीहरूले यो सुविधा पाउँछौ कहिले भनिदिएको छ?
यो सुविधा पाउँछ तिमीले।
नीति बनाइदिए पो हुन्छ। नीति बनाउने मान्छे नि आफ्नो पकेट भर्न तयार छन्, त्यसैमा लागि परेका छन्, नीतिको कुरै छोडिदिउँ।
हो हो
एउटा मान्छेले देश बनाउँछु भनेर आयो भनेदेखि उसको खुट्टा तान्न सबै पार्टी मिल्छन्, भोट गर्छन्, सबैले अलग अलग बाटो जान्छन्।
अलि
अनि यो एउटा बिमा कम्पनीलाई पनि टिक्न दिने। यहाँ कस्ता मान्छेले बिमा खोल्छन् त कम्पनी यति धेरै कम्पनी खोले, 5-7 जना 10 जना 20 जना माडेहरू अथवा को को व्यक्ति मिले खोल्दे, अनि 2 वर्ष 3 वर्ष झ्याप्प आफ्नो पैसा कुम्रोमा पारे, अरूलाई ब्याग सार्दै आज 400 500 700 भएको सेयर आज 200 300मा ल्याएर मर्ज गराइदिएर सर्लक्क हिँडे। यस्तालाई कारवाही छैन। ती इन्भेस्टरहरू रोएर बसेका छन्। कति विडम्बना छैन त, विकृति देखिएन त।
विकृति विकृति देखियो त्यहाँ। हो
यो विकृति देखेर पनि नेपालमा बस्दैन नि मान्छे।
हो
यसलाई सुधार गर्ने बित्तिकै को बस्नको इच्छा छ र? अरूलाई अरू देशमा
यति यति सुन्दर देशमा त्यत्तिकै छोडे होइन नि त।
छैन नि, बाध्यता छ नि,
हो देश सुन्दर छ तर सिस्टम सुन्दर भएन।
सिस्टम त छँदै छैन, फिटिकै छैन नि।
हो अँ
अघि मैले भने नि त्यो ट्याक्स तिरे बापत अरू मेरो चाहिँ ट्याक्स तिरेँ यति भनेर जानु हो भने उसले त्यसको एक्स्ट्रा ट्याक्स खोज्न थाल्छ। ट्याक्स मिलान गर्नुपर्छ नि, विभिन्न एङ्गल मिलाएर चोर बाटो जानुपर्छ, बाध्य बनाउँदैन।
अँ हो
अनि अलिकति कमायो भने सम्पत्ति शुद्धिकरण खोज्छ।
अँ
शुद्धिकरण ट्याक्स तिरेको कागजले भने त्यसले डबल ट्याक्स तिराएर अनि गर्न बेर छैन, फेरि फसाउँछ।
अँ फेरि फसाउने।
यस्तो व्यक्तिको नियत खराब हो। अत्यन्तै सुन्दर शान्त देशमा
यस्ता यस्तै कारणले गर्दाखेरि चाहिँ युवाहरू पलायन हुने।
सुन्दर शान्त देश पनि आज कुरूप बनाए, फिलिङ कुरूप बनाए।
हो
एयरपोर्टबाट आउनु बित्तिकै म कुन खाडीमा पुगेँ नि जस्तो फिलिङ हुन्छ। 7वटा देश मैले भ्रमण गरिसकेँ अहिलेसम्ममा।
हो
इजिप्टमा गएँ 7 दिनको भ्रमण, दुबईमा गएँ 8-10 दिनको दुईचोटि गरेर, अब सिङ्गापुर गइयो, मलेसिया गइयो, अथवा ब्याङ्कक गइयो, होइन, अब विभिन्न ठाउँ हेरियो, होइन। अब इन्डिया नै जाउँ, तपाईँको हैदराबाद गइयो, होइन, अब बेङ्गलोर गइयो, दिल्ली गइयो, तपाईँको चाइना गइयो, 2-4 दिनको भ्रमण गरियो।
दिल्ली गइयो।
तर आउने बित्तिकै कुरूप लाग्छ। कुरूप बनाएको हो नि त। कुरो देश कति आनन्द छ, हरियाली सुन्दर शान्त छ, तराई पहाड हिमाल सबै मिलेको देश, प्रकृतिले दिएको होइन, तर मान्छेको सोच दिएन।
हो हो
एक दिन मर्नुपर्छ भन्ने उसलाई फिलिङ भएनन्। त्यस्ता मान्छे निकायमा गएर दुत्न मात्रै थाले, आफ्नो मान्छेलाई मात्रै चाहिँ पकेट भराउन थाले, आफ्नो पकेट भर्न थाले। अब हामी बाध्यताले काम गर्दा त्यहाँ पनि ट्याग लगाइदिन्छ,
यस्तो हो कि सर, हजुर जस्ता सोच भएका मान्छे जस्तो चाहिँ इन्सुरेन्स सेक्टरमा आएर पनि यति ठुलो काम गर्नु हो भने त्यस्तै त्यस्तै सोच भएका मान्छेहरू ठाउँमा पुग्ने र देशमा रहने देश त बन्छ नि त, होइन र?
बन्छ नि।
त्यही भएर निराश नहौँ सर, हामीले मिहिनेत गरौँ।
यो त अवश्य अवश्य पनि यो राम्रो काम छ, पेसा राम्रो छ, इमान्दार जहाँ पनि इमान्दारिताको एक दिन न एक दिन त कदर हुन्छ।
हो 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 हो
कसैले असर पार्दै पनि त्यो इमान्दार चाहिँ छोड्नु हुँदैन। पेसाप्रतिको इमान्दार वफादार चाहिँ हुनुपर्छ, अनि पक्कै पनि बन्छ।
हो हो
यो इन्सुरेन्स पेसामा काम गर्नेलाई पनि राम्रो छ, लगानीकर्तालाई पनि कहिल्यै पनि निराश हुने खालको छैन।
हो हो
हो, नाफा त अरू ट्याक्क आफूले लगानी गरेको बिजनेस जस्तो आजको आजै डबल, 2 वर्षमा डबल, 5 वर्षमा डबल, 3 डबल त कहाँ हुन्छ र, अर्काले कमाएर दिने।
हुँदैन।
तर ब्याङ्कभन्दा बेस्ट हो।
हो हो
आफूले इन्भेस्टमेन्ट गरेर चाहिँ आफै लागि परेर कमाए जस्तो त त्यहाँ नाफा पनि हुन्छ, घाटा पनि हुन्छ, 3 गुणा 4 गुणा पनि हुन्छ, माइनस पनि जान सक्छ।
नै ठुला साना सबैले गर्नुपर्ने।
तर यो माइनस हुँदैन, सबैले गर्नुपर्छ। भर्खर जन्मिएका बच्चादेखि लिएर 65 वर्षसम्मकोलाई बिमा हुन्छ। अवस्था छन् विभिन्न, गरिबदेखि सबैलाई हुन्छ, सबैले गर्नुपर्छ।
अनि गरिबदेखि धनीसम्म सबैले गर्नैपर्छ। हो हो हो
गरिब कोही छैन, सोचको छ भने गरिब छ, नभए जन्मिँदै फेरि सबैलाई हातगोडा दिएर बनाएका छन्, तर उनीहरूलाई वातावरण दिएको छैन।
हो हो हो
वातावरण मिलाएर दिनुपर्छ, लिन पनि सक्नुपर्छ।
हो।
देशका कुना कन्दरामा सबैको एउटा सिस्टम पहिचान गरिदिनुपर्छ, क्षेत्रगत हिसाबले त्यो ट्रेनिङ पुग्नुपर्छ। अनि बिमाको माहौल पनि धेरै राम्रो छ।
अनि यो पेसामा आउने युवाहरूलाई चाहिँ हजुरले के सल्लाह दिन चाहनुहुन्छ?
म त भन्छु, जाग लम्क चम्क हे नौजवान हो, पालो आजै हो,
हो, पालो आजै हो।
पालो आजै हो। युवाहरू कहीँ पलायन हुनु पर्दैन। कमाउनै विदेश जाने हो भने यहीँ छ कमाइ, जे गरे पनि कमाइ छ।
हो हो
बिमा बेच त्यहीँ कमाइ छ, कसैलाई जानकारी देऊ, कुनै पनि चेतनामूलक कार्य गर, त्यहीँ कमाइ छ।
हो हो
एउटा हेर्नु त घाँसपात रुख दाउरा यत्तिकै वनमा सुकेर गएका छन्, त्यहाँ बाख्रा पालन जे गरे पनि कमाइ छ।
हो
हो, आफ्नो थोरै थोरै बचत भएको सुरक्षित एउटा इन्सुरेन्स गर, त्यहीँबाट रिटर्न, त्यहीँ पनि कमाइ छ।
हो
हो, सुरक्षा सँगसँगै आफ्नो व्यवसाय पनि बढ्दै जान्छ। ती सबै छन्, यावत कुराहरू चाहिँ यहाँ कमाइ नै कमाइ छ। मलाई लाग्छ कहिलेकाहीँ म जस्ता त धेरै मान्छे छरिनु नि, यता पनि म जस्ता उता पनि हुनु, त्यो काम कहिलेकाहीँ यत्तिकै छरिएर आउँछन्।
या हजुर
कुन काम भ्याउने, आज यो काम गरौँ कि त्यो काम गरौँ कि, अनि एउटालाई काम अराइदियो भने के गर्छ उसले? कहिलेकाहीँ म देख्छु विडम्बना छ, बानी छैन क्या।
हजुर ए
यहाँ त कस्तो हो भने अल्छी गर्ने, सुतेर खाना पाए हुन्थ्यो भन्ने, अर्कालाई कसरी झुक्क्याएर खाना पाए हुन्थ्यो भन्ने खालको प्रवृत्ति छ।
ए
त्यो प्रवृत्ति बिल्कुल हट्नु होइन।
तर झुकाउने मान्छेको मनमा शान्ति हुन्छ हुन्न नि त।
त्यो शान्ति त होला नहोला, शान्ति नभए त गरेनन् होला, तर कहिले केही बुझेनन् भने म मेहनती, पौरखी, इमान्दार, जेन्युन ढङ्गले काम गर्नुपर्छ, पक्कै म बाँच्न सक्छु, यत्तिकै मान्छे बाँचेको ठाउँमा मैले चाहिँ मरेर हिँड्नुपर्छ भन्ने छैन भनेर सोच्दैन कि।
हो हो
यदि त्यो सकारात्मक सोच र ऊर्जा लिएर हिँड्ने हो भने जे गरे पनि कमाइ छैन र। एउटा भरियाले भारी बोकेर खान सक्छ, तर उसले भारी बोकेर यो त भारी बोक्ने भन्छ, किन त्यो मान्छे होइन।
हो हो हो
पेसाप्रतिको इमान एउटा चाहिँ कदर छैन।
हो हो
जे काम पनि कामै हो, हरेकलाई सम्मान हुनुपर्छ, हरेकको आफ्नो आत्मसम्मान छ।
हो
त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, सरकारले पनि बुझ्नुपर्छ। यहाँ त के गर्छन्, माथिल्ला निकायका मान्छे भेला हुन्छन् अनि त्यहाँ कार्यक्रम ठुलो गर्छन्, अनि तिनी बिचमा आफू आफू फुलमाला लाउन थाल्छन्, गफ तिनीहरूकै हुन्छन्, ठुला ठुला गफहरू पनि परतिर गएर भट्टीमा बस्छन् कि के गर्छन् कि, अनि अर्को कुरा केही आउँदैन, जनतालाई मुग्रामा पार्ने मात्रै काम भएका हुन्छन्।
हो
त्यो देखेको छु।
ए ठिकै छ। हजुरको चाहिँ धेरै राम्रो विचार सुन्न पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद हजुर।
हस् सर। आज हामी टिओटी बिमा सम्राट नरप्रसाद सिटौलाजीसँग कुराकानी गऱ्यौँ। उहाँ जस्तै बिमामा काम गरेर सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।